Supported.
नमस्कार, स्वागत गर्न चाहन्छु यहाँ सम्पूर्णलाई। हेर्नुहुन्छ Call Kantipur 5 to 6 and yes, it's me host Sudhi Shrestha is back with the very own show called Call Kantipur. Every day 5 to 6 आउँछौँ र आज हाम्रो मजदुर दिवसको उपलक्ष्यमा सम्पूर्ण मजदुर हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई धेरै धेरै शुभकामना। र साथसाथै अब ललितपुर नजिक हुनुहुन्छ भने चाहिँ आज मच्छिन्द्रनाथको रथ तान्ने दिन पनि रहेको छ, लगभग तानेर सकिसकेको छ होइन। सो यो एक महिना चल्ने है जात्राकोमा चाहिँ सम्पूर्ण हुन्छ नि नेपालीहरू चाहिँ गएर चाहिँ रमाइलो लिनुहुन्छ अनि it feels good like अलिकति नयाँ जेनेरेसनहरू पनि सबैजना चाहिँ हाम्रो नेपाली कल्चरतिर चाहिँ अलिकति ढल्किनु भएको जस्तो पनि अनुभव हुन्छ होइन। सो देख्न सक्छौँ लाइक अफिस आउँदा like there are lots of lots of lots of people like हुन्छ नि who are like going for the जात्रा। र आज रथ तान्ने दिन पहिलो दिन, सो पक्कै पनि अलिअलि पानी पनि परेको थियो बिहान होइन। सो पक्कै पनि रथ तान्ने रमाइलो नै बेग्लै हुन्छ। So but like since like few years होइन, I couldn't go and watch it because Call Kantipur त्यहाँ यही समयमा चाहिँ तान्ने गरिन्छ होइन। सो साथसाथै गएर अब आज बिहिबारको दिन भनेपछि एउटा लकी ड्र गर्ने पनि हामी गर्ने गर्छौँ एभ्री थर्सडे होइन। सो आज चाहिँ मन्थली लकी ड्र रहेको छ, 7जना विजेताहरूले चाहिँ आज उपहार प्राप्त गर्नुहुन्छ यदि तपाईँले कान्तिपुर पत्रिका र काठमाडौँ पोस्ट सब्सक्राइब गर्नुभएको छ भने। सो आज अलिकति अब मजदुर दिवस पनि रहेको छ, हाम्रो अब जात्राहरू पनि चलिरहेको छ, सुरु भइसकेको छ होइन। So I just wanna ask like to all the callers, सबैसँग चाहिँ यो जात्राको चाहिँ होइन, हाम्रो नेपालीहरूको चाहिँ यो जात्रादेखि लिएर अरू अन्य हुन्छ नि पर्वहरू पनि रहेको छ, त्यसमा कुनै एक्साइटिङ तपाईँको मेमोरिजहरू छ भने चाहिँ let's talk about that होइन। र यो जात्राहरू तपाईँको कुनै पनि पर्वहरू आउँदाखेरि चाहिँ अनि कति ठाउँमा चाहिँ अब चिट्ठाहरूको पनि हुनसक्छ होइन। सो कतिजनालाई चाहिँ अब यो यस्तो उपलक्ष्यमा चाहिँ केही प्राप्त गर्नुभएको हुन्छ, कति ठाउँमा चाहिँ खसी कप भन्छ, कति ठाउँमा चाहिँ हुन्छ नि खसी जित्ने पनि उपहारहरू पनि योजना पनि रहेको हुन्छ दसैँ तिहारतिर होइन। सो हाम्रो नेपालीहरूको जुन यो कल्चर रहेको छ, यो रिलिजन सँगसँगै गरेर चाहिँ उपहार दिने पनि चलन रहेको छ। सो आज ओभरअल यही बेसिसमा चाहिँ हामी कुराकानी गर्छौँ because जात्रा सँगैसँगै अब आज मजदुर दिवस, धेरैजनाको चाहिँ बिदा पनि रहेको छ आज होइन। सो मे डे भनेर भनिन्छ आज, र कतिजनाको चाहिँ मजदुर चाहिँ हुनुहुन्छ तर दिवस चाहिँ छैन आजको दिनमा, किनभने चाहिँ अब अफिस जानुपर्ने, कसैको एउटा इमर्जेन्सी काम पनि हुनसक्छ right. So let's talk about that. आज एक्लै छु सेटमा, so give us a call 5192002 and 5192003 हाम्रो स्टुडियोको नम्बर रहेको छ। अहिलेको चाहिँ let's go for the first opening song, then we'll talk more about it. Enjoy the song and we'll be right back. All right, welcome back after that rocking song from the Midnight Riders, right? So yes, so one of my favorite band, like blues, यदि तपाईँलाई मनपर्छ भने you got find the Midnight Riders, right? So here is a call Kantipur 5 to 6 and it's all about the calling show, like where you can give us a call. हामी कुराकानी गर्नेछौँ र नयाँ नयाँ विषयवस्तुमा हामी कुराकानी गर्छौँ, साथसाथै गीतहरू पनि यहाँले सुन्न सक्नुहुन्छ। र आजको विषयवस्तुमा अलिकति हामी अब जात्रा होइन, तपाईँको अब यो लकी ड्र अनि आज हाम्रो मजदुर दिवस सबै तिनवटालाई यसो सोच्दाखेरि चाहिँ there could be any memories with like हुन्छ नि कुनै जात्रा कुनै पर्वमा चाहिँ तपाईँ इङ्गेज भएर चाहिँ जुन रमाइलोपन तपाईँले महसुस गर्नुभएको छ होइन, सो त्यही विषयमा कुराकानी गरिरहेको छौँ। र पक्कै पनि अहिलेको समयमा चाहिँ अब धेरैलाई चाहिँ खुल्दुली छ यो जात्राहरूमा इङ्गेज हुने होइन, त्यहाँ गएर चाहिँ रमाइलो गर्ने, because Nepal is very very rich in culture. So as always say होइन, सो हामी त्यो कुरामा चाहिँ निकै धनी छौँ होइन, हामीसँग सुसम्पन्न छ, थुप्रै किसिमको जात्राहरू हुन्छ अनि हामी नेपालीहरू चाहिँ एक भएर चाहिँ त्यसलाई मनाउने गर्छौँ। सो रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ एक महिनासम्म चल्छ र यसको अब छोटकरीमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ धेरै समयहरू चाहिँ काठमाडौँमा चाहिँ पानी नपरेपछि चाहिँ होइन, काठमाडौँ ललितपुर भक्तपुरमा चाहिँ पानी नपरिसकेपछि चाहिँ भक्तपुरका राजा चाहिँ गएर होइन स्वयम्भूको तान्त्रिकसँग कुराकानी गरेर चाहिँ किन पानी नपरेको भन्दा त्यसलाई चाहिँ मच्छिन्द्रनाथ रिसाइराख्नु भएको छ, उहाँलाई चाहिँ ल्याएपछि चाहिँ होइन तपाईँको पानी पर्छ भने त्यसपछि ललितपुरको होइन भक्तपुरको सबै मिलेर चाहिँ मच्छिन्द्रनाथ ल्याउँदाखेरि चाहिँ त्यति बेलादेखि नै होइन उहाँलाई पूजा गरेपछि मच्छिन्द्रनाथको जात्रा सुरु भइसकेपछि चाहिँ काठमाडौँमा चाहिँ पानी परेको भन्ने खालको चाहिँ छोटकरीमा यसलाई बुझ्दाखेरि चाहिँ यसरी बुझ्न सकिन्छ। सो पक्कै पनि अब त्यति त्यो समयमा अब कृषि प्रधान देश अनि पानी नपर्ने बित्तिकै धेरैजना किसानहरूलाई चाहिँ गाह्रो पनि हुने, सो त्यसले गर्दाखेरि चाहिँ सबैजना चाहिँ त्यसलाई चाहिँ एकदम हुन्छ नि पीडित थिए पानी नपर्ने कारणले गर्दाखेरि चाहिँ। सो मच्छिन्द्रनाथको जात्रापछि चाहिँ पानी पर्ने र किसानहरूको लागि पनि हुन्छ नि सजिलो हुने भन्ने चाहिँ एउटा मान्यता पनि रहेको छ। र अहिलेको समयमा थुप्रै अब there was like in between like maybe त्यसलाई सोसियल मिडिया नभएको कारणले हो, तर अहिलेको समयमा सोसियल मिडियाले गर्दाखेरि पनि I think यो जात्राहरू चाहिँ निकै लोकप्रिय छ। जस्तै कि हाम्रो मच्छिन्द्रनाथ जात्रा होइन, तपाईँको बस्नु इन्द्र जात्रा, सेतो मच्छिन्द्रनाथको जात्रा। सो यो किसिमको जात्राहरूले गर्दाखेरि चाहिँ भनौँ न एउटा युथमा पनि एउटा अर्कै किसिमको एक्साइटमेन्ट चाहिँ हामी देखिरहेका हुन्छौँ। They go for it अनि हुन्छ नि एउटा बेग्लै किसिमको माहौल चाहिँ क्रिएट हुन्छ, जुन किसिममा चाहिँ अहिलेको समयमा चाहिँ अब ललितपुरवासीहरूले चाहिँ होइन अब यो छोइलाबु चाहिँ आफ्नो हुन्छ नि छोरीहरूलाई आफ्नो सम्पूर्ण परिवारहरू सँगै बसेर चाहिँ जात्रा मनाउने पनि गर्दछ यो होइन। सो पक्कै पनि यो एक महिना चल्ने जात्रा। सो पुल्चोकबाट सुरु हुन्छ, पुल्चोकबाट चाहिँ सुरु भएर अब आज गाबाल महापालसम्म चाहिँ ल्याइन्छ, त्यसपछि गएर फेरि तानिन्छ, सुन्दराबाट हुँदा हुँदा लवनखेल लगिन्छ, लवनखेलमा नरिवल खसाउने हुन्छ, नरिवल खसाउनुबाट पनि त्यो तानेर ल्याएर चाहिँ त्यो एउटा समय एक दिन चाहिँ हुन्छ जहाँ चाहिँ महिलाहरूले मात्र यो रथ चाहिँ तान्ने हुन्छ। So which is really exciting होइन। सो अझ महिलाहरूको हातबाट रथ तानिन्छ, त्यसपछि गएर जावला खेलमा लगेर अन्तिममा चाहिँ भोटो जात्रा गरिसकेपछि चाहिँ होइन त्यसको चाहिँ समाप्तिको घोषणा हुन्छ। सो लगभग एक महिना चल्छ यो जात्रा। सो यदि तपाईँ हुन्छ नि अब यो जात्राको बारेमा अलिकति बुझ्नु मन छ, के हेर्नु मन छ, you wanna feel that vibes of that ललितपुरको जुन एउटा सेलिब्रेसन भनौँ न हेर्नु मन छ भने चाहिँ please be that and enjoy the Jatra. र यसमा पनि त धेरै अब पछिल्लो समयमा चाहिँ अलिकति कन्ट्रोभर्सियल कुराहरू पनि भएको हामीले सुनिरहेका हुन्छौँ होइन। त्यो समयमा चाहिँ अब यो रथ कहाँ राख्ने भन्दाखेरि चाहिँ भक्तपुरका राजा र ललितपुरको जति पनि हुनुहुन्थ्यो उहाँले चाहिँ त्यसलाई चाहिँ ललितपुरको राजाले चाहिँ अलिकति चलाकीपनले गरेर चाहिँ मच्छिन्द्रनाथ चाहिँ ललितपुरमा राख्ने भनेर त्यति बेलादेखि नै यो ललितपुरमै छ। र यो कोभिडको समयमा it was like a very हुन्छ नि कन्ट्रोभर्सियल यो कुराहरू चाहिँ आइरहेको थियो कि कोभिडको समयमा चाहिँ अब रथ तान्न नमिल्ने होइन, धेरै झैझगडा पनि भएको थियो त्यति बेला होइन। सशस्त्र प्रहरी र हाम्रो यहाँको अनि कम्युनिटीहरूसँग चाहिँ निकै नै हुन्छ नि हातपात नै भएर चाहिँ ठुलो नराम्रो झगडा पनि परेको थियो। अनि त्यति बेला चाहिँ किन भन्दाखेरि चाहिँ अब यहाँको कम्युनिटीकोमा चाहिँ एउटा विशेष चाहिँ किन यो जात्रालाई चाहिँ अब हुन्छ नि नरोकिएको होइन, यसलाई चाहिँ भक्तपुर लग्ने चाहिँ कुरा आउँछ त्यसपछि होइन। कति समयसम्म चाहिँ यो रथलाई चाहिँ तानिएन भने चाहिँ यो रथ चाहिँ त्यसपछि गएर भक्तपुरमा हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ यहाँको भनौँ न जति पनि ललितपुरको मा बस्नुहुने सब जति पनि हुनुहुन्छ कम्युनिटीहरू, सो उहाँलाई चाहिँ अलिकति केही हुन्छ नि अब यो भक्तपुरमा गयो भने त यो त एकदम नराम्रो कुरा हो, त्यो कारणले गर्दा रथ तान्दाखेरि चाहिँ कोभिडको समयमा चाहिँ अलिकति यो हातपात चाहिँ भएको थियो त्यति बेला होइन, which was totally रङ। किन भन्दाखेरि जात्रा यस्तो महोत्सव भनेको कुरा चाहिँ भनौँ न अलिकति सबैजना मिलेर रमाइलोसँग मनाउने कुरामा चाहिँ यो झैझगडा हुँदाखेरि चाहिँ अलिकति डरलाग्दो चाहिँ भएको थियो त्यो समयमा होइन। तर त्यसपछि अब भनौँ न कम्युनिटीहरू बसेर त्यसलाई बुझाइयो किन त हो भन्दाखेरि अब कतिजना फेरि त्यहाँ कमेन्ट पनि थियो, लाइक I heard like हुन्छ नि हाम्रो फ्यु युट्युबर्सहरूले त्यसलाई रियाक्ट पनि गर्नुभएको थियो द्याट भक्तपुरमा लगेर के भयो त, रथ त रथ नै हो नि भन्ने खालको चाहिँ कुरा थियो होइन। त्यहाँनिर एकदम हुन्छ नि टर्न ठान्ने कुराहरू पनि थियो। But the thing is like अब त्यत्रो वर्षदेखि चलिआएको चलन होइन, एक्कासी अब त्यो हाम्रो नहुँदाखेरि चाहिँ धेरैलाई चाहिँ अब कम्युनिटीहरू चाहिँ they are like very emotionally attach with it होइन। सो यहाँ कतिजनासँग तपाईँ सोध्नुहुन्छ भने चाहिँ इभन लाइक इन्क्लुडिङ मी होइन, अब रथसँग चाहिँ अर्कै किसिमको अट्याचमेन्ट चाहिँ हुन्छ। हामी घरमा सानोमा हुँदाखेरि पनि त्यो रथहरू घरैमा बनाएर सानो सानो रथ बनाएर मच्छिन्द्रनाथ मिमनाथ बनाएर चाहिँ अब यसलाई नेवारी भन्दा बुन्ड्य पनि भनिन्छ होइन। सो यो रथको चाहिँ एउटा बेग्लै किसिमको चाहिँ एउटा जात्रा हुन्छ, त्यो बाहेक सायद ललितपुरमा त्यति ठुलो धुमधामसँग मनाइने जात्राहरू कमै छ। सो त्यसले गर्दा पनि एउटा अर्कै किसिमको अट्याचमेन्ट चाहिँ छ होइन। सो तपाईँ एक्सपिरियन्स लिन मन छ होइन, गएर हेर्नु मन छ भने चाहिँ this is a time, this is a month होइन, एक महिनासम्म चल्छ भोटो जात्रा नआएसम्म। So be there and enjoy that amazing भनौँ न एटमोस्फियर, एकदमै रमाइलो नै हुन्छ गाइस, प्लिज है गएर हेर्नु होला। र पहिलाको समयमा चाहिँ अलिकति झैझगडा पनि हुन्थ्यो भने चाहिँ अहिलेको समयमा चाहिँ अब गभर्मेन्टबाट पनि एउटा राम्रो सपोर्ट मैले देखेँ आजको दिनमा, because I was near by there. अनि हाम्रो ट्राफिक दाजुभाइ दिदीबहिनीहरू उहाँलाई ह्याट्स अफ टु देम। अनि साथसाथै गरेर ललितपुर मेट्रोपोलिटन एलएमसीको पनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि hats off to them because they have done such an wonderful job like हुन्छ ट्राफिकलाई नियन्त्रण गर्नेदेखि लिएर हरेक चोक चोकमा ट्राफिक बसेर चाहिँ भनौँ न अब सजिलो बनाइदिनु भएको छ। सो which is like एउटा राम्रो इनिसिएटिभ जस्तो पनि लाग्यो होइन। पहिलाको समयमा चाहिँ अब त्यो हुन्छ नि खासै त्यो सेक्युरिटी भन्ने कुरा चाहिँ हुँदैन थियो, अनि घरबाट पनि जान्छु भन्दा चाहिँ अलिक गाली पनि गर्ने पनि थियो भने चाहिँ अहिलेको समयमा चाहिँ अब सब परिवार गएर चाहिँ हेर्न जान पनि मिल्छ। And another beautiful part of this thing is like कतिजनाले चाहिँ भने पत्याउनु हुन्न when I said this thing, तर it happens होइन। सबैको त्यो रथ लाने जुन एउटा तपाईँको रोड हुन्छ होइन, तपाईँको पुलचोकबाट हुँदै तपाईँको लबी मल, पुलचोक भन्दा धेरै थाहा छैन, लबी मलबाट चाहिँ लगेर सिधा लगेर सुन्दराबाट घुमाउने समयमा चाहिँ त्यो रोडमा जतिवटा पनि घरहरू छ होइन, त्यो घरमा I think like nobody thinks about like चोरी हुन्छ केही सोच्नुहुन्न उहाँहरूले, सबैजनालाई चाहिँ घरमाथिबाट छतबाट चाहिँ जान पाउँछ होइन। सो त्यहाँनिरको त्यो बुन्डियाको चाहिँ अब तपाईँको तान्नुपर्ने हुन्छ। सो त्यसले गर्दाखेरि पनि I think like that's a beautiful part, किन त्यसलाई चाहिँ नो सेक्युरिटी नथिङ, तर स्टिल they like हुन्छ allow everyone to enjoy the Jatra. So that's why that's a beauty of Jatra. त्यही हो भने जात्रा यो जुन जति पनि पर्वहरू छ, हाम्रो चाडपर्वहरू छ नेपालको होइन, नेपालीहरूको, अब यो भयो हाम्रो काठमाडौँको, ललितपुरको, भक्तपुरको सँगै अन्य ठाउँहरूमा पनि हुन्छ यो जात्राहरू यस्तो किसिमको। सो त्यति बेला चाहिँ भनौँ न एउटा it's not about like हुन्छ नि झैझगडा भन्दा पनि यो चाहिँ एउटा it's a reunion of the humanity जस्तो पनि लाग्छ कहिलेकाहीँ when I हुन्छ नि से I mean it होइन। त्यो कता कता चाहिँ एउटा ह्युम्यानिटी सबैजना चाहिँ एक भएर चाहिँ त्यसलाई रमाइलो वेमा चाहिँ लिन्छौँ। अनि अभियसली अलिअलि झैझगडा चाहिँ भइहाल्छ, but that's a part of that thing. तर त्यसलाई चाहिँ त्यो वेमा नगइकन अहिले चाहिँ जात्राको जुन एउटा माहौल छ पक्कै पनि सबैजना इन्जोय गरिरहनु भएको छ। अनि अहिलेको समय धेरै अनलाइन फिडहरूमा पनि यसको लाइभ टेलिकास्ट हेर्न सक्नुहुन्छ। If you like हुन्छ नि अलिकति टाढा हुनुहुन्छ भने चाहिँ अब हाम्रो जात्रा अनि अन्य हुन्छ नि अब टेलिभिजनहरूको लाइभ फिडमा पनि हामी देखिरहेका छौँ, because it's a beautiful thing like हुन्छ ललितपुरमा अब वर्षमा एकचोटि हुने अनि एक महिनासम्म चल्ने अनि people are so emotionally connect with that. So त्यसले गर्दाखेरि पनि अर्कै माहौल पनि बनिएको हुन्छ, राइट? सो त्योसँग अर्को अब हाम्रो आज बिहिबारको दिन भन्ने बित्तिकै we are talking about the lucky draw, होइन? सो लकी ड्रमा पनि किन यो कुराहरू गरिरहेको सबै जोड्दाखेरि भन्दाखेरि चाहिँ यस्तो अलिकति भनौँ चाडपर्वको माहौल आउने बित्तिकै, जात्राहरूको माहौल आउने बित्तिकै चाहिँ टोल टोलमा चाहिँ होइन यो लकी ड्र गर्ने होइन, त्यहाँ चिट्ठा अब हुन त अहिलेको समयमा त चिट्ठा चाहिँ अलिकति कम होला because it's not allowed, तर हुन्छ नि आफ्नो घरमा चाहिँ वरिपरिकोहरूसँग चाहिँ अब यस्तो हुन्छ नि उपहारहरू बाँड्ने होइन, खसी कप भनेर फुटबल खेलाउने, सो यस्तो पनि हुन्छ। सो मेबी लाइक तपाईँ लकी हुनुभएको छ भने जस्ट गिभ अस कल, हामी कुराकानी गर्नेछौँ अबाउट that. हुन्छ नि अब there could be any moment होइन। सो जुन जात्राको समयमा चाहिँ हुन्छ केही न केही चाहिँ मोमेन्टहरू चाहिँ हुनसक्छ होइन। सो जात्रासँगै गएर चाहिँ अब अर्को यो समय एक महिना चाहिँ भनौँ न, अब एक महिना चाहिँ तपाईँको हरेक ठाउँमा जता जता मच्छिन्द्रनाथ रोकिन्छ होइन, त्यहाँ त्यहाँ चाहिँ को परिवारहरूले चाहिँ आफ्नो छोरीबेटीलाई चाहिँ बोलाएर चाहिँ जात्रा मनाइने पनि गरिन्छ। So that is another beauty of this जात्रा होइन। अनि यो सँगै गएर अब जात्राको लहरै सुरु हुन्छ because this is the starting मच्छिन्द्रनाथको जात्रा होइन, अगाडिको घोडे जात्रा भएको थियो। सो हाम्रो 12 महिना कहिलेकाहीँ चाहिँ लाइक हुन्छ नि हामी कल कानमा कुराकानी गर्दा चाहिँ it's 365 days होइन। सो एभ्री डे केही न केही कता न कता चाहिँ यो माहौलले गर्दाखेरि चाहिँ कतिजना चाहिँ भनौँ न अहिलेको समय हाम्रो नेपालमा चाहिँ त्यही कारणले गर्दा पनि अलिकति यो डिप्रेसन, यो एन्जाइटी भन्ने कुरा चाहिँ अलिक कम छ कि जस्तो लाग्छ because this is a time. अब आजको दिनमा जुन घरमा पनि जात्राहरू मनाइराख्नुहुन्छ, सो त्यति बेला चाहिँ भयभरको सब परिवार चाहिँ बसेर होइन रमाइलो गरेर चाहिँ मच्छिन्द्रनाथको जात्रामा चाहिँ रमाइलो गर्नुहुन्छ। That is like a beauty जस्तो लाग्छ। अब विदेशमा बस्यो भने चाहिँ सायद यो कुराहरू चाहिँ फिल गर्न पाउनुहुन्न कि जस्तो पनि लाग्छ। मेबी लाइक अब thanks giving यो आफ्नो ठाउँमा छ, तर त्यो जुन हाम्रो जात्राहरू हाम्रो कल्चरहरू रहेको छ, सो यसलाई चाहिँ हुन्छ नि सदैव जोगाइराख्न सकोस् होइन। जति पनि हामी यहाँ छौँ अहिलेसम्म, लाइक अलिकति धेरै जेनेरेसन लाइक हुन्छ नि आउट अफ भ्याली। अनि केही वर्ष अगाडि चाहिँ मैले पनि एउटा हुन्छ जात्राकै बारेमा चाहिँ हाम्रो मच्छिन्द्रनाथ रथ तान्दाखेरि चाहिँ एउटा लाइभ फिडमा चाहिँ I get a chance to do a commentary. अनि त्यति बेला पनि लाइक I got see हुन्छ नि त्यहाँको मान्छेहरूको रियाक्सन, they love the हुन्छ नि जात्रा। कतिजना विदेशमा बसेर they were like so emotionally attach with it, किन भन्दाखेरि चाहिँ लट्स अफ मेमोरिज विथ जात्रा होइन। किन सानो मेरो पनि अब थुप्रै मेमोरिजहरू छ जात्रासँग, if I have to share it होइन। सो त्यो लन खेलमा गएर चाहिँ तान्दाखेरि चाहिँ मेरो चाहिँ चप्पल हराएको थियो and I return back home with like हुन्छ नि बेयर फुटेड होइन। सो खाली खुट्टा घर फर्किनु परेको थियो। That is another पीडा, एउटा पीडा नै भन्छु त्यो त्यति बेलाको होइन, सानो छँदाखेरि। सो हरेकको चाहिँ केही न केही यो हुन्छ नि मेमोरिजहरू हुन्छ। अनि अहिलेको समयमा चाहिँ which is like great. अर्को कुरा चाहिँ मैले के अनुभव गरेको छु भन्दाखेरि चाहिँ अब हाम्रो समयसम्म चाहिँ अलिकति घरबाट चाहिँ रेस्ट्रिक्सन हुन्थ्यो यो जात्राहरूमा जाँदा, रथ तान्न जाँदाखेरि चाहिँ हुलमा चाहिँ गएर चाहिँ केही चोटपटक लाग्ला भन्ने डर हुन्थ्यो भने चाहिँ अहिलेको just like new generation Gen Zs are like हुन्छ नि अब मेबी लाइक अब त्यो बिचको एउटा जेनेरेसनले चाहिँ बुझ्नु भएको छ जात्राको महत्त्व एन्ड सँगै लगेर होइन रथ तान्ने एउटा एक्सपिरियन्स चाहिँ दिनुहुन्छ। And that is like another amazing then beautiful thing. Like फ्यामिलीहरूमा पनि त्यो एउटा रेस्पेक्ट छ, त्यो कल्चर रहेको छ, जसले चाहिँ गर्दाखेरि चाहिँ अगाडिसम्म यसलाई बचाइराखौँ भन्ने पनि हुन्छ। एन्ड टकिङ अबाउट यो जात्रा अब नेवारहरूको मात्रै हो भन्ने खालको पनि कतिजनाको हुनसक्छ, but trust me guys if you watching it होइन, सो नेवार कम्युनिटीले मात्र नभइकन यो अरू कम्युनिटीहरू आउँदाखेरि पनि, अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू आउँदाखेरि पनि they enjoy more than us जस्तो लाग्छ। Because हामीले त हेरिरहेको, हामीलाई त्यस्तो धेरै एक्साइटमेन्ट नहुँदैन। Because I seen like हुन्छ नि few of my friends like वाला फिल्म हुन्छ नि अब नेवार फ्यामिलीबाट नहुँदाखेरि पनि they come and they were like हुन्छ नि so happy to be there. अनि कतिजनाले चाहिँ भन्नुहुन्छ यो जात्रा भयो भने चाहिँ म जसरी पनि आउँछु भनेर चाहिँ अब यो काकरभिट्टा यहाँ झापाबाट पनि आउनेहरू पनि हुनुहुन्छ मेरो साथीहरू होइन। So they love this Jatra. Not only like यो जात्रा मात्र भयो भने तपाईँको भनौँ भ्यालीभित्रमा थुप्रै जात्राहरू हुन्छ, जस्तै कि वैशाखी गते जुन बिस्केट जात्रा भयो भक्तपुरमा, that was another हुन्छ नि ग्रेट कल्चर जुन भक्तपुरमा रहेको छ। अनि धेरैजना धेरैजना पुग्नुहुन्छ। I have seen like even like Sisan Baniya, the famous vlogger who go there, अनि त्यहाँको जुन जात्राको जुन माहौललाई चाहिँ होइन उहाँले इन्जोय गर्नुहुन्छ, त्यो अर्को लेभलमा छ। अनि we can see that vlog as well. अलिकति समय सोसियल मिडियाको एउटा ग्रेट थिङ, एउटा रमाइलो पक्ष भनेको चाहिँ मलाई यही लाग्छ, जुन कि अब जात्राहरू हामीले हेर्न पाइरहेको हुँदैनौँ होइन, किनभने भक्तपुरको त्यो जात्रामा चाहिँ धेरैजना चाहिँ जान पाउनुहुन्न, तर त्यहाँ गएर नगए पनि तपाईँको त्यो सोसियल मिडिया मार्फत चाहिँ त्यो सबै कुराहरू हेर्न पाउँदाखेरि चाहिँ क्या मजा लाग्छ होइन। एक दिन चाहिँ जानुपर्छ त्यो जात्रामा हुन्छ नि, अबिरे अबिरे सबैजना रथ तानिरहेको त्यो एक्साइटमेन्ट अर्कै लेभलमा आउँछ राइट। अब सो यस्तै विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ र जतासँगै अब आज लकी ड्र पनि रहेको छ। काठमाडौँ पोस्ट र कान्तिपुर पत्रिका यहाँले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ आज 7जना विजेतालाई चाहिँ केही न केही उपहार चाहिँ प्राप्त गर्नुहुन्छ। So keep dialing our number 5192002 and 5192003। अलिकति let's go for the next musical break and we'll be right back. Right, welcome back after that short break. हेर्दै call Kantipur 5 to 6 And yes, the call कान्तिपुरमा आज एक्लै छु बिहिबारको दिन। बिहिबारको दिन धेरै कुराहरू हुन्छ होइन। बिहिबार भन्ने बित्तिकै अब पक्कै पनि first thing comes to our mind is like Kantipur Kathmandu पोस्टको सब्सक्रिप्सन लिनुभएको छ भने चाहिँ आज पनि हामीसँग 7जना विजेता हुनुहुन्छ होइन। सो उहाँ को हुनुहुन्छ हामी एकैछिनमा भन्नेछौँ। So stay tuned to us, right? So yes, being a lucky is another blessing जस्तो लाग्छ होइन। त्यो अब एभ्री विक होइन। सो हामी लकी ड्र गरिरहेको हुन्छ बिहिबारको टाइममा होइन। सो साथै जात्राको पनि हामी कुराकानी गरिरहेको छौँ। But we have a call on the line अलिकति टाइममा we gonna talk about with him. Hello,
सुजीजी नमस्कार है।
नमस्कार पुरुषोत्तमजी, के छ यहाँको हालखबर?
हजुर, सबैलाई आरामै छ?
एकदमै आराम, तपाईँको के छ?
मलाई पनि ठिकै ठिकै छ। मैले कतिचोटि हिजो पनि प्रश्न उत्तर गर्न खोजेँ, अस्ति पनि एकचोटि ट्राई गर्न खोजेँ, भ्याएन है।
हजुर हजुर,
भ्याउनु त भ्यायो। उहाँ हाम्रो के अरे यो बत्तिस एउटा उता पाटनको एउटा दाइ छ नि, दाइ नै भन्नु पऱ्यो उहाँलाई, उहाँले बोलिरहनुहुन्छ, म कहिलेकाहीँ सुन्छु।
विनोदजी।
विनोदजी, उहाँले कसै कसैलाई टाइम त दिनु पऱ्यो नि भनेर भनेको कुरा पनि मिल्छ।
होइन यस्तो हुन्छ, तपाईँ हामीसँग दुईवटा नम्बर छ हेर्नुहोस् होइन पुरुषोत्तमजी।
जस्तै अब हजुर हजुर, विनोद दाई नै होला त्यो सायद, उहाँको उमेर अनुसार, सुन्ने अनुसार, लवज अनुसार अनि छ नि। मैले भनेको खोजेँ जात्रालाई पनि जोड्नु भएको छ मच्छिन्द्रनाथको है, सहकालको देउता, अनि एउटा चाहिँ आज मे दिवस है, विश्वभरिको मजदुरहरूको चाहिँ हकहितको लागि चाहिँ नि अब अस्ति मात्र अब भनौँ न यो सञ्चार माध्यमबाट म लामो कुरा त गर्दिनँ।
हजुर हजुर
अब भन्नु खोजे शिक्षकहरूको पनि एउटा भयो होइन।
हजुर
अब भनौँ न त्यत्रो 29औँ दिनसम्म बस्यो, अब त्यो पनि हक हितकै कुरा हो। अब ठिक भनेको छ, कसैले कतिपयले अलिकति केही भनेको छ सञ्चार माध्यमबाट यो कुनै पनि गर्दिनँ। तर अब सहकालको देउता चाहिँ नि ललितपुरमा चाहिँ नि अब अस्ति 14 गते देउता थानमा देउता रथमा राखिसकेपछि चाहिँ नि हिँडाउने चलन रहेछ त्यहाँ। बुन्डियो खर्केटल कि यङ्की कुरा भनेर एउटा नेवार कुरामा चलन रहेछ त्यहाँ है। हाम्रो पनि यो मतलब मान्छेहरू चाहिँ त्यहाँ छ हाम्रो पाहुना पासाहरू।
हजुर हजुर
अब त्यो चाहिँ यसपालि हेरिन्छ पनि होला सूर्यजी, आइन्छ पनि होला है, त्यहाँ ससुराली खलकहरू पनि पर्छ।
हजुर हजुर।
र त्यसले चाहिँ नि अब तपाईँले अहिले अघि नै एउटा स्टोरी भनेअनुसार चाहिँ नि एक थोपा पनि पानी नपरेको बेला अब उपत्यकामा कानो एउटा त्यो के इष्टकोट हरायो भन्ने एउटा किंवदन्ती पनि छ। पानी पर्यो कतिपयसम्म
त्यो इष्टकोट हराएको चाहिँ एउटा हाम्रो यतैतिरको होइन को चाहिँ अब किसानको चाहिँ होइन, उहाँले चाहिँ अब त्यो त्यहीँको राजाको चाहिँ हुन्छ नि अब सन्चोक बनाइदिनु भएपछि चाहिँ
झाँक्रीले भेटाएको, अनि त्यही त कति महिनासम्म पनि पानी नआउँदाखेरि पनि अनि त्यहाँ पानी चाहिँ पऱ्यो रे भन्ने बाह्रमा अब कामाख्या कामादेवीबाट ल्याएर
12 वर्षपछि त्यसपछि अनि स्वयम्भूको तान्त्रिकमा कोमा गएर होइन त्यसलाई जब भगवान् रिसाइराख्नु भएको छ भनेपछि चाहिँ
सतगुरु गरेपछि भयो अरे। अब त्यस्तै गरेर किंवदन्ती जोड्दाखेरि म तुरन्तै एउटा कुरा फलाकेर मैले भन्न खोजेको कस्तो भनेदेखि पनौतीको अब यो पछि पनौतीको जेठको 20, 22 गते 21 गते चाहिँ अब यो बनेपा पछि अब यो त बनेपाको पनि र पाटनको सँगै हुन्छ। हाम्रो काभ्रे जिल्ला अन्तर्गत नै पनौतीमा चाहिँ नि 20, 22 गते कहिले हुन्छ है। अब यहाँ पनौतीको अलिकति कुरा मैले अब तपाईँले त्यत्रो टाइटल दिँदाखेरि त जोड्नु त नहुने थियो, तर जात्रा मार्गको कुरा भन्दाखेरि यहाँ पनि राजाले नवबुद्धमा चाहिँ राजा ऊ मैले अब स्टोरी कल त गर्न सक्दिनँ होला सायद, के हो एउटा तपाईँ के च्यानलले माउन्टेन टिभी माउन्टेन च्यानलबाट एउटा अस्ति वृत्तचित्र प्रसारण गरेको थियो। मैले त्यो डिटेल रूपमा त म हेरिरहेको थिएँ। त्यसले भनेअनुसार चाहिँ राजाको बोडिटो प्राप्त गरेको चाहिँ पनौती ठाउँ रहेछ। हाम्रो पनौती म जो बोलिरहेको छु त्यो ठाउँमा चाहिँ नि उहाँ सिद्ध भएको रहेछ उहाँ नवबुद्धमा है।
हजुर
अहिले तपाईँको मसिन्द्रको कुरालाई छोडेर अलिकति कुरा गरेँ मैले, त्यो चाहिँ अब म गर्छु है सुजी।
हजुर प्लिज प्लिज।
अब 20, 22 गते त्यो जात्रा आउँदैछ, संस्कृति र संस्कार यहाँ पनि अब उता मसिन्द्रको हुँदाखेरि त्यो पानी परेछ। अब त्यो जोइन गरेको ठाउँमा चाहिँ नि राम्रोसँग हाम्रो पनौतीमा पनि एक दुईजनाले मेरो यो आवाज सुनेर बस्नुहोस्, केही छैन, दुई चारजना दाजुभाइहरूले सुन्नु पनि हुन्छ, मलाई थाहा छ है। सुन्दाखेरि चाहिँ नि यो अब यो वर्ल्ड वाइज भएकोले मैले अब यो आवाज दिनुपर्छ। पनौतीमा चाहिँ दुई चारवटा घर चाहिँ यसो लिएर चाहिँ त्यहाँ के हो भर्काउनु पनि पर्छ, बनाउनु पनि पर्छ। अनि राजाको चाहिँ के हो एउटा ड्राइभर पनि छ त्यहाँ नगरपालिका भइसकेपछि अहिले बाँधेको छ त्यो ठ्याक्क त्यो जात्रा गर्ने भन्दा माथिपट्टि एउटा किंवदन्तीहरू पनि भेटेको छ, जम्मै भेटेको छ। तिनीहरूलाई पनि राम्रोसँग गरिसकेपछि
के भेट्नु भएको छ भनिदिनुहोस् न।
तपाईँको बोरिटो अब त्यो राजकुमार कसरी सिद्ध भयो त नवबुद्धमा बाघलाई मासु खुवाएर होइन, त्यो चाहिँ यहाँ पनौती बजारभित्र गरेको छ।
ओ
अनि अजाजु र अजिमा भन्ने चाहिँ यो भदौ महिनाको प्रत्येक चाहिँ नवबुद्धबाट जात्रा ल्याएर हाम्रो खटमा राखेपछि चाहिँ यहाँ हुनु पनि पर्ने रहेछ।
त्यसो गरेर चाहिँ बिस्तारै यहाँ चाहिँ ऊ भएको रहेछ। अब यो यसले चाहिँ राम्रोसँग गऱ्यो भनेदेखि चाहिँ त्यो तपाईँको माउन्टेन टिभीको एउटा प्रस्तावले भनेको अनुसार नि, हुन त उहाँको गफ मात्र त सायद होइन होला, गऱ्यो भनेदेखि झन्डै झन्डै 9 देखि 10 करोडसम्म, अच्छा 8 करोडसम्म मान्छेहरू चाहिँ आएर चाहिँ नेपालमा दर्शन गर्ने लायकको चिज चाहिँ नवबुद्ध प्लस पनौतीमा चाहिँ धेरै हुने रहेछ।
होइन, तपाईँको नेपाल चाहिँ यस्तो कुरामा चाहिँ निकै धनी छौँ हामी, होइन?
त्यो भनेपछि नि नेपालमै त्यस्तो ठाउँ रहेछ यो लुम्बिनी पछाडि, लुम्बिनी आगे पछाडि रहेछ।
होइन, पक्कै पनि, पक्कै पनि त्यो त तपाईँको कुनै सँगै छैन। चाहे त्यो तपाईँको हुन्छ नि पनौती नै हेरौँ, बनेपा हेरौँ, होइन, तपाईँको भक्तपुर जाउँ, होइन, हरेक ठाउँमा यस्तो तपाईँको भनौँ न पुरानो पुरानो कुराहरू हिस्ट्री पल्टाएर हेऱ्यो भने चाहिँ धेरै कुराहरू छ।
हजुर हजुर हजुर। किंवदन्तीहरू चाहिँ नि त्यो च्यानलको मान्छेले चाहिँ नि, त्यो माउन्टेन टिभीको मान्छेले चाहिँ नि कति चाहिँ नि भनेदेखि धेरैजना मान्छेलाई सोधेर एउटा चार्टपत्र जस्तो निकालेको रहेछ होइन।
त्यो रिसर्च राम्रो गर्नुभएको उहाँले,
अब हाम्रो पनौतीमा हजुर सूर्यजी के अरे
रिसर्च गर्नुभएको छ उहाँले।
रिसर्च गरेर अहिले त्यहाँ खनिराखेको छ। त्यो हाम्रो पनौती वडा नम्बर 7 को डबलीमै पर्छ। महाराज राजहरूको पनि कुराहरू किंवदन्तीहरू पनि जोडिएको छ, घोडा राखेको, तबला राखेको, यताउता जम्मै जोडिएको छ। अब हाम्रो
तपाईँको यतिसम्म छ कि भक्तपुरमा तपाईँले त्यहाँको दरबारहरू हेऱ्यौँ भने, होइन, त्यहाँको अब हाम्रो पछि अहिलेको समयमा जनावर भन्छौँ, होइन, एनिमल्स भन्छौँ, तर त्यहाँतिरको दरबारहरूमा हेऱ्यौँ भने चाहिँ घोडा तपाईँको माथि छतसम्म लान मिल्ने बनाइएको छ, होइन। त्यसरी तपाईँको त्यहाँको डिजाइन हुन्छ पहिलाको महलहरू, होइन। अब तपाईँको जनावर भनौँ सबैलाई चाहिँ एउटा मान्यता त्यसरी नै दिएको छ। र राजाहरूको कुरा गर्दाखेरि जति पनि अलिक हाम्रो हुन्छ नि देशभरि जुन यो पर्वहरू छ, तपाईँको यो जात्राहरू छ, त्यो सबै कता न कता राजाले चाहिँ हाम्रो जनताहरूको लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ केही समस्या आएपछि चाहिँ पूजाले गरेर चाहिँ त्यसलाई चाहिँ इनिसिएटिभ लिनुभएको हो।
यो सुनिजी अलिकति मैले कुरा यो मैले तपाईँको कुरा छोप्नु लागेको भने अब यो यसलाई अलिकति अस्ति त्यो च्यानलको भाइ त आयो गऱ्यो कुरा, त्यो त्यसै सिद्धियो भन्ने कुरा होइन। यहाँको हाम्रो मेयर साहेब र अलिकति विश्व सम्पदा सूचीमा लोकाकृत हुनु पनि बाँकी छ। अब त हजुरलाई मैले भने जेठको 20-21 गते त यहाँ जात्रा पनि हुन्छ सायद, यो 22 गते कि 20 गते है, म ज्ञानी भएर कराएँ।
हजुर, के जात्रा भनिन्छ त्यसलाई?
यहाँ हाम्रो पनौतीको चाहिँ वर्षे जात्रा भनौँ न, तपाईँ पनि आउनुहोस् है सुरजी, उहाँ के बहिनीलाई पनि लिएर आउनुहोस्, आउनु हो भने के कसरी आउने हो, नभए तपाईँ पाल्नुहोस् तपाईँका मान्छेहरू यताउता हेर्न आउन।
वर्षे जात्रा। हजुर हजुर हजुर, हामी दुईजना हामी फेरि कल कान्तिपुरमा कोही पनि हुँदैन हेर्नुहोस् है।
तपाईँको त्यो त मैले अहिले यो मिडियाबाट भन्दैछु, तर यहाँ चाहिँ मलाई त्यो टिभीले भनेको अनुसार त्यो मैले भने माउन्टेन ब्यागले माउन्टेन टिभीले भनेको अनुसार चाहिँ 10-12 करोड नै मान्छेले चाहिँ बिस्तारै यहाँ पनौती भन्ने चाहिँ who is the Panauti nation होइन, कुन ठाउँ भनेर चिन्ने ठाउँ चाहिँ यहाँ हुन्छ भनेको मलाई साह्रै खुसी लागेको छ।
हजुर, तपाईँ आफ्नो भन्नुहोस् न। हजुर।
यसरी चाहिँ हाम्रो जेनेरेसनले सकेन भने पनि बिस्तारै हाम्रा नाति पनातिका जेनेरेसनहरूले चाहिँ पनौतीलाई त्यति पनि नलागिकन अहिले नै स्वच्छित स्वर भावनाले कुरा गऱ्यो भनेदेखि
सायद हाम्रो नेपालमा त्यस्तो कुराहरू थुप्रै छ। तपाईँको दरबारहरू गयो भने होइन, पहिलाको अब नेपालभरि थुप्रै राजाहरू थिए, होइन, त्यति बेलाको अब कुराहरू रिसर्च गरेर तपाईँको अनुसन्धान गरेपछि चाहिँ तपाईँको धेरै कुराहरू निस्किन्थ्यो होला, होइन।
छ अहिले मैले तपाईँको चाहिँ सेट गरेर कुरा गरेँ।
तर अब हाम्रो चाहिँ अलिकति देश कस्तो स्थितिमा छौँ भन्दाखेरि चाहिँ अब एकदम बेसिक कुराहरूमै हामी अल्झिरहेका छौँ, जस्तो कि टिचरहरूको प्रोटेस्टदेखि लिएर, होइन, उहाँहरूको कुरा पनि गलत त होइन, होइन, किन यत्रो वर्ष पढाउनुहुन्छ उहाँहरूले, होइन, तपाईँको जुन तरिकाले चाहिँ हाम्रो यहाँको बजेट बढेको बढै छ।
ठिक छ ठिक छ। अब हजुरलाई चाहिँ नि यहाँ पनौतीको बोडी तन्त्र एउटा त्यो जोडेँ। अब तपाईँले भने जस्तो बजेट तपाईँले प्लस पोइन्ट गर्नुभयो, त्यहाँ दुई चारवटा घर भर्काएरै देखाउनु पर्ने रहेछ, त्यो पनि मानिदियो होइन। उहाँहरूको पनि सायद काठमाडौँतिर कता थियो होला, मैले बोल्दाखेरि अर्कै लाग्ला। यसो उहाँले नेपाल सरकारले चाहिँ दिन सक्यो र उहाँहरूको चाहिँ के छ त, उहाँहरूलाई पनि शोधपत्र अथवा भर्ना दिन सक्यो भनेदेखि पनौती चाहिँ त्यो किसिमले चाहिँ गभर्मेन्टले अलिकति टेवा दियो भनेदेखि चाहिँ निश्चित रूपमा चाहिँ पनौती विकास हुने ठाउँ रहेछ। मलाई गौरव लागिरहेछ, मेरो मनमा हर्ष भइरहेछ।
होइन, पक्कै पनि मैले अब जहिले पनि भनिरहेको हुन्छ, हामी काठमाडौँ भ्यालीबाट अलिकति टाढा कहीँ गयौँ भने चाहिँ होइन, हामीले त्यहाँ चाहिँ धेरै कुराहरू देख्छौँ, जुनको स्वच्छ हावादेखि लिएर तपाईँको त्यहाँको एउटा नेचुरल ब्युटी भनौँ न, होइन, प्रकृतिले पनि हामीलाई धेरै साथ दिएको छ।
हजुर हजुर
साथ यति हो कि अब हामी जनताहरूले चाहिँ केही गर्न नसकेका हो कि जस्तो लाग्छ कहिलेकाहीँ। आजकल म नेताहरूले भन्दिनँ, जनताहरूले नै केही गर्न नसकेका हो जस्तो लाग्छ।
हो हो हो। यहाँको मेयर साहेबदेखि लिएर यहाँको जनताहरू चाहिँ त्यो दिनुपर्ने मौजुरा माउमा लिएर केही दिनुपर्नेहरूले ठाउँ स्पेस त्यो ठाउँमा छोडिदियो। यसो गऱ्यो भने कि 10 करोड मान्छेले पनौतीको नाममा नवबुद्धको नाममा हेर्न नेपालमा आउँछ भनेदेखि नि त्यो ठाउँ अवश्य राम्रोसँग बनाउनु पर्छ भन्ने कुरा चाहिँ तपाईँसँग मैले कुरा गरेँ है हजुर।
हजुर, पक्कै पनि तपाईँले यस्तो कुराहरू गर्नुभयो, पक्कै नै यो खुसी लाग्यो, होइन।
अनि तपाईँलाई आज मे दिवसमा शुभकामना, मे दिवसमा शुभकामना। उहाँ झरी पार्ने देउता के अरे हाम्रो महेन्द्रनाथको जात्रामा पनि सुजित अथवा सफल होस् कामना है सुजितजी।
हजुर, हस् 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 हस्, नमस्कार।
नमस्ते। हस्।
सो यस, पुरुषोत्तम हुनुहुन्थ्यो, सो उहाँले आफ्नो कुरा राख्नुभयो र जानुभयो होइन। सो पक्कै पनि हाम्रो देशमा चाहिँ धेरै यस्तो हुन्छ नि प्राचीन कुराहरू रहेको छ हिस्ट्रीमा पल्टाएर हेर्दाखेरि चाहिँ, तर यसलाई चाहिँ अब जोगाउने कसरी, यसलाई चाहिँ कसरी हुन्छ नि अब विश्व सामु चिनाउने। अब हुन त अब रातो मच्छिन्द्रनाथको भोटो नै त्यो असली भोटो होइन भन्ने खालको पनि कुरा आइसकेको छ, किनभने त्यो असली भोटोमा चाहिँ तपाईँको मोती नै मोती जडिएको थियो होइन। सो त्यसमा पनि धेरै कन्ट्रोभर्सियल छ, अब त्यो कहाँ कसरी के गयो अब गड नोज होइन। कतिले युकेमा छ, युकेको म्युजियममा छ भन्छ, कसैले के भन्नुहुन्छ। सो पक्कै पनि हामीले हाम्रो जुन इतिहासलाई पल्टाएर हेर्ने हो भने धेरै कुराहरू छ होइन। जसरी कि मलाई एउटा खुसी चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ भारत, हाम्रो छिमेकी राष्ट्र भारतमा चाहिँ तपाईँको त्यहाँको अब हिस्ट्रीहरूलाई पल्टाएर चाहिँ उहाँले चाहिँ सिनेमा मार्फत होस् या डकुमेन्ट्री मार्फत होस् होइन, उहाँले चाहिँ प्रेजेन्ट गर्नुहुन्छ, अगाडि ल्याउनुहुन्छ। So which is a beautiful thing. तर नेपालमा चाहिँ अब त्यो अझै पनि त्यो ट्रेन्ड छैन। हामी चाहिँ अब यहाँ सानो सानो कुराहरूमा चाहिँ हामी अड्किरहेका छौँ होइन। So that one of the reason like अब जस्तो कि अब टिचरहरूको प्रोटेस्ट होइन, सो उहाँहरूको कुरा सुन्दाखेरि पक्कै पनि गलत त होइन उहाँहरू, किन भन्दा यत्रो वर्षदेखि पढाइराख्नु भएको छ। तर हाम्रो यसमा सिस्टमलाई चाहिँ दोष दिनुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ होइन। किन भन्दा जुन स्यालेरीको कुरा आउँछ, उहाँले जुन आफ्नो काम गरिराख्नु भएको छ, एउटा स्यालेरी उहाँले जुन आफ्नो हक माग्नु भएको छ, दो लाइक स्टुडेन्टको फिस त बढिरहेको छ, तर उहाँहरूको जुन पाउनुपर्ने रकम चाहिँ नपाउँदाखेरि चाहिँ त्यस्तो कुराहरूमा चाहिँ उहाँले प्रोटेस्ट गर्नु हुँदाखेरि चाहिँ पक्कै पनि इट्स जायज र सिस्टमको चाहिँ अलिकति कमी छ र सबै कुराहरू सिस्टमेटिक भएको भए चाहिँ सायद हामीले हिस्ट्रीहरूको यस्तो कुराहरू चाहिँ अझै हुन्छ नि विस्तृत रूपमा चाहिँ हामी नेक्स्ट जेनेरेसनसम्म राख्नु पाउँथ्यौँ, right. So with that note let's go for the next musical break. फर्केर हामी लकी ड्र गर्ने नै छौँ। Enjoy this music video and we'll be right back with the lucky draw, 7 lucky winner. Alright, welcome back after that short break. Here is a call Kantipur 5 to 6, right? So हाम्रो समय चाहिँ लगभग सकिन लागिसकेको छ, but before that we gonna do a lucky draw. यदि तपाईँले कान्तिपुर पत्रिका र काठमाडौँ पोस्ट लिइराख्नु भएको छ भने चाहिँ हामी एभ्री थर्सडे चाहिँ लकी ड्र गरिरहेका छौँ। सो हाम्रो एकैछिनमा स्क्रिनमा आउँछ। सो 7जना विजेताले चाहिँ आज इन्फ्रारेडको स्टोभ पाउनुहुनेछ। So let's start without wasting much more time, right? So हाम्रो बक्स चाहिँ डेन्जर भरिसकेको रहेछ। सो तलबाट first. So yes, 7 days lucky draw, everyday prize, ultra infrared stove. So the first winner for today is Hari Pandey, सिफलबाट हुनुहुन्छ। सो धेरै धेरै बधाई। So cam 4, congratulations, the first winner. एकजना पछि अब 6जना विजेता बाँकी। सो यहाँ क्यामेरामा जाने, यहाँ कुनाबाट लिउँ। अब त हातैभित्र हुन्छ क्या हो। So the next winner is, the next is Om Krishi Samagri. Okay, धेरै धेरै बधाई। बाकुलर चोकबाट रहेको छ। सो क्याम्प 4 जुमिन, दुईजना विजेतालाई बधाई। And the next one is from बिचबाट, who is the winner? The third one. And the third winner is, अलिकति च्यातिसकेको रहेछ, विष्णु माया श्रेष्ठ फर्पिङबाट रहेको छ। उहाँलाई पनि धेरै धेरै बधाई। Congratulations to the 3 winners, 4 more to go. The 3 winners, 4 more to go. So एउटा चाहिँ माथिबाटै लिइदिउँ the randomly. So the next winner, the fourth winner is Raghunath Marjan ललितपुरबाट। आज जात्राको अवसरमा रघुनाथजीलाई धेरै धेरै बधाई। He must be busy in जात्रा आज पक्कै पनि। So 4, 3 more to go. So एउटा यो कुनाबाट लिउँ। And the next winner is Kamal Stationery, Beniबाट. Beautiful place, Beni. Manifesting this year, I'll be in Beni very soon, होइन? So Beni निकै नै राम्रो सहर। So here we go, 1, 2, 3, 4, 5, 2 more to go. So weekly रहेछ हामी आज चाहिँ होइन। सो एउटा अलिकति पछाडिबाट the winner is Chitwan District Saving and Credit भरतपुरबाट रहेको छ। धेरै धेरै बधाई। इन्फ्रारेड स्टोभ जित्नु भएको छ। 1, 2, 3, 4, 5, 6. The last one, the last name for the day. Weekly lucky draw को लागि अलिकति सफल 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 गरेर सबैभन्दा तलको है त। And the next winner is Navajyoti Kendra बालौटारबाट। धेरै धेरै बधाई उहाँलाई पनि। सो सातैजना विजेतालाई चाहिँ धेरै धेरै बधाई छ। सो हामी बम्परमा गर्नेछौँ नामीको इभी कार। सो त्यसको लागि चाहिँ स्टे ट्युन विथ अस। र हरेक वर्ष हामी कल कान्तिपुर मार्फत केही न केही उपहार चाहिँ दिइ नै रहेका हुन्छौँ। सो आज 7जना विजेताले चाहिँ पाउनु भएको छ infrared stove. So every day 7 डेजको ल हामी लकी ड्र गरिसकेका छौँ, right? So next Thursday will come with another lucky draw. र पक्कै पनि सबैजना जात्राको माहौल नै रहेको छ ललितपुरमा, होइन? सो तपाईँहरू पनि यदि कतै हुनुहुन्छ नजिक भने please come and enjoy the jatra, because we Nepalese are so rich in culture. जात्राहरू थुप्रै रहेको छ र विभिन्न सहरको जात्राहरू हुन्छ नि, you can experience. So yes, that's all for today. We'll be back tomorrow. र मजदुर दिवस सम्पूर्णमा शुभकामना भन्दै म सुदेश श्रेष्ठलाई सम्पूर्ण दिन बिदा माग्न। Keep watching Kantipur Television. Bye bye. Bye bye.